कुशलले कुशलको फल, अकुशलले अकुशलको फल। र त्यहाँभन्दा अझ ठुलो पुण्य गर्ने हो भने ध्यान सम्मादिष्टि, ध्यान सम्यक दृष्टि। ध्यान सम्यक दृष्टि भन्नाले जस्तै ध्यान भावना आचरण गर्नु। कर्मस्थान त अब धेरै प्रकारका छन्, ती धेरै प्रकारका कर्मस्थान मध्येमा यही आनापाना ध्यान गर्दा पनि हुन्छ। श्वास प्रश्वास, सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, त्यसैमै मनलाई एकाग्रता बनाउने ध्यान। र यो ध्यानले सुख दिन्छ, ध्यानले शान्ति दिन्छ भन्ने कुरालाई राम्रो बुझेर, ध्यान भावनाको बारेमा बुझेर आचरण गर्दै गरेका व्यक्तिमा साँच्चै आचरण गर्दै जाने हो भने ध्यानबाट जब मन एकाग्रता आउँछ, एकाग्रता राम्रो हुँदै जान्छ, त्यो एकाग्रता मन सङ्लो हुँदै आउँछ, सङ्लो मन हुन्छ, मन पवित्र हुन्छ। अहिले यतिखेर मन तपाईँ हाम्रो ध्यान भावना आचरण नगर्ने व्यक्तिको मन काम व्यापारमा हिँड्दाखेरि मन कहिले लोभले गएको हुन्छ, कहिले द्वेषमा मुछेर गएको हुन्छ, कहिले मोहमा, कहिले डाँडमा, कहिले ईर्ष्यामा, कहिले अभिमानमा, कहिले मिथ्या दृष्टिमा, कहिले विचिकित्सामा, उद्धच्च कुकुच्च, यिनी मनमा मनका क्लेशहरू भइरहेका हुन्छन्। हो यो क्लेशले गर्दाखेरि मन भारी हुन्छ, भारी मन अशान्ति हुन्छ। जब हो यिनी क्लेशलाई हटाउनको लागि मन एकाग्रता चाहिन्छ। हो त्यो एकाग्रतालाई नै समथ भनिन्छ। समथ भनेको नै निवरण समेतिति समथ। यिनी क्लेश निवरणहरूलाई हटाउन सक्ने भएको हुनाले त्यसलाई समथ भनिन्छ। जब यसरी श्वास प्रश्वासको अभ्यास गरियो, ध्यान बस्ने अभ्यास गरियो, ध्यान बस्दै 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 मन एकाग्र हुँदै आयो भने एकाग्र मन सङ्लो मन हुन्छ, सङ्लो मन हल्का हुन्छ। ध्यान बसेका व्यक्तिमा त्यो कुरा अनुभव भएकै हो। जब शरीर हल्का हुँदै गयो, जति सङ्लो हुँदै गयो, उति यो कायको गति पनि बहुतै मधुरो भएर जान्छ। काय पनि मधुरो हुँदाखेरि हल्का हल्लुङ्गो बसेको पनि छु कि छैन भन्ने भएर आउँछ। अन्तिम सास फेरेको तक पनि नाकबाट सास भित्र बाहिर हुने क्रम छ के त, श्वास बाहिर निस्केको भित्र पसेको छ के त जस्तो त्यो पनि थाहा नहुने जतिको मसिनो भएर जान्छ। किन भन्दा रूप र मन भन्ने कुरा अन्यमन्य उपकार गरिरहेको हुन्छ। रूपम निस्साय नामम पवत्तति, नामम निस्साय रूपम पवत्तति। रूपको आधारबाट मन हुन्छ, मनको आधारबाट पनि रूप हुन्छ। अहिले जब मन सङ्लो भएर हल्का हुँदै आउँदाखेरि चित्तज रूप पनि हल्का रूपहरू भएर आउँछ। हल्का पृथ्वी बढेर आउँदाखेरि अन्तिम यो श्वास प्रश्वास पनि फेरेको पनि छु कि छैन भन्ने सम्म पनि जान्छ। त्यो बेलामा कायिक सुख, चेतसिक सुख, शरीरको सुख, मनको सुख भएर आएको हुन्छ, सुख शान्ति हुन्छ। अनि त्यो मनको प्रभावले अगाडि निमित्तहरू देखिन थाल्छ। अगाडि निमित्तहरू देखिन थाल्छ। ध्यान भावना गर्ने व्यक्तिमा निमित्त देखिनको लागि सबैलाई एकनासै देखिनु भन्ने त छैन। र अब कसैलाई कस्तो प्रकारको देखिन्छ, कसैलाई पुरा ज्योति नै आएको जस्तो पनि देखिन्छ, ज्योति नै ठुलो सलाइट बत्तीले नै आएर उज्यालो प्रकाश गरिदिएको छ कि जस्तो पनि देखिन्छ। कसैलाई भित्र जुनकेरी जस्ताबाट सुरु हुँदै बिस्तारै बिस्तारै तारा मण्डल जस्तो यसरी वरिपरि तारा घुमे जस्तो, अनि तिनी तारा फिँजिँदै फेरि जम्मा हुँदै यसरी घुम्दै अति रमणीय जस्तो दृश्य देखिन्छ। निमित्तहरू समाधिबाट हुने निमित्तहरू हो, यिनी पटिभाग निमित्तहरू हुन्छन्, उग्रह निमित्तहरू हो। त्यो निमित्तलाई हेर्दै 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 जब त्यो निमित्त हुन थाल्यो, निमित्तमा मनलाई बारम्बार अन्त कतै जान नदिकन त्यसैमै चढाइदिइराखिएको त्यसलाई वितर्क भनिन्छ। त्यो जुन निमित्त देख्यो, कसैलाई उज्यालो प्रकाश पुरा सलाइट बत्ती नै आएको छ कि आँखामा जस्तो, कसैलाई जुनकेरी जस्तो, कसैको शरीरमा नै श्रिङ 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 भएर मसिना तोरीका दाना जस्तो भएर श्रिङ शीतल खाले भएर आउने। एकजना एकजनाको त नमिल्ला, तर यिनी निमित्तहरू देखिन्छन्। जब त्यो अगाडि तारामण्डल जस्तो देखियो भनेदेखि त्यसैमै मनलाई बारम्बार एकनास चढाइदिइराखेको वितर्क। अनि तिनी घरि फिज्जिने, घरि फेरि जम्मा हुने, त्यहीँ घुमिराखेको, एकनास त्यो निमित्ततिर चढाइदिइराखेको छ, त्यसैलाई नै विचार गरिराखेको छ। विचार जब वितर्क विचार आउँदाखेरि मन पनि गदगती भयो, हल्का मन हुँदाखेरि भित्रबाट गदगती भएर आयो। त्यसलाई पालीमा प्रीति भनिन्छ। प्रीति, प्रीति भनेको खुसी। र यो खुसी चाहिँ अरू बाहिरको खुसीसँग मिल्दैन। जस्तै तपाईँ हामी पनि लौ करोडको लाटरी खुलो भन्दाखेरि खुसी भइन्छ, तर त्यो खुसी लोभले परिपूर्ण भरिएर आएको खुसी हो। त्यो खुसीमा शीतल छैन, आगो मात्रै छ। यो खुसीमा चाहिँ, प्रीतिमा चाहिँ शीतल भएर आउँछ। जब त्यो खुसी, अनि खुसीबाट के हुन्छ? प्रीतिबाट सुख, कायिक सुख, चेतसिक सुख, शरीर सुख आनन्द जति बसे पनि केही नहुने जस्तो, चित्त पनि कतै नगइकन शान्ति भएको चेतसिक सुख। त्यो सुखमा गएर एकाग्रता भएर बस्दियो भने प्रथम ध्यान सिद्धि भयो। हो, यो प्रथम ध्यान सिद्धि भएर अनि पछि त्यो मनलाई त्यहाँ चढाइदिइराख्ने कामलाई उसले झिझो मान्छ। जब समाधि छिप्पिँदै गएपछि त्यो चढाइदिइराख्ने काम नभए पनि त हुन्थ्यो भनेर त्यो चढाइदिइराख्ने वितर्कलाई काट्न सक्दाका दिन द्वितीय ध्यानमा पुग्छ। द्वितीय ध्यानमा वितर्क काटिएको हुन्छ, तृतीय ध्यानमा विचार पनि काटिएको हुन्छ, चतुर्थ ध्यानमा पुग्दा खुसी पनि काटिएको हुन्छ। खुसी भन्ने पनि फाल्टु हो। सुख शान्ति छ, एकाग्रता छ भने भयो। आखिरी अन्तिम उपेक्षा एकाग्रता। र यो मार्गमा यसरी छ भनेर राम्रो गरी जानेको सम्मादिष्टि चाहिँ ध्यान सम्मादिष्टि। त्यसलाई सम्यक दृष्टिबाट भन्यो भने ध्यान सम्यक दृष्टि।